आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले गरिरहनु भएको कोशी प्रदेशको भ्रमणले मुलुकको राजनीति अथवा काठमाडौँ तातेको छ। कतिपयले पूर्व राष्ट्रपति भण्डारीको यो भ्रमणलाई राजनीति उद्देश्यले प्रेरित भएको बताइरहेका छन् भने कतिपयले चाहिँ यो स्वाभाविक ठानिरहेका छन्। आज मैले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कोशी प्रदेशको भ्रमण र नेपालको वाम आन्दोलनलाई जोडेर यस विषयमा छलफल गर्ने प्रयास गरेको छु र यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ वाम विश्लेषक दिनेश रायमाझी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
म ठिक छु।
ठिक हुन्छ। लामो समयदेखि तपाईँ यो वाम राजनीतिलाई निहालिरहनु भएको छ, लेख्नुहुन्छ, पढ्नुहुन्छ, गर्नुहुन्छ। यो वाम आन्दोलनको भविष्य, आराम विराम चाहिँ के देख्नुहुन्छ?
यसलाई यसरी हेरौँ होइन, अब केही समय पहिले भनौँ न, नेकपा नेकपा भन्यो नि, त्यसले चाहिँ हाम्रो वाम आन्दोलनलाई चाहिँ खासमा एकीकृत गर्छ कि भन्ने एउटा चाहिँ ठुलो सम्भावना देखाएको थियो होइन। तर अब विभिन्न कारणले गर्दा त्यो एकीकृत जुन कम्युनिस्ट पार्टी बनाएको थियो नि, त्यो चाहिँ यथावत रहन सकेन होइन। त्यसले गर्दा अब त्यो टुक्रिएपछि अहिले चाहिँ वाम आन्दोलनको चाहिँ प्रवाह छ नि, त्यो विभिन्न भङ्गालोमा झरेको जस्तो देखिन्छ होइन। अनि विभिन्न छन् नि भनौँ न, अब त्यसबाटै बन्न खोजेको छ होइन।
त्यो भँगालोले बगरहरू धेरै भए।
अब त्यसले गर्दाखेरि चाहिँ अब फेरि पनि अब त्यस्तै किसिमको एउटा एकीकृत आन्दोलन चाहिँ हामीलाई चाहिन्छ होइन। त्यो एकीकृत वाम आन्दोलन हामीले सिर्जना गर्न सकेनौँ भने हामीले खोजेको देशको चाहिँ विकास भनौँ न, समृद्धि भनौँ न, त्यतापट्टि जानलाई हामीलाई रोक्छ।
तर वामहरू त अवसर आउँदाखेरि त खास केही गर्दैनन् नि त, फुट्ने टुट्ने होइन।
त्यसकारण मैले यसलाई चाहिँ कसरी भन्छु भन्दाखेरि अब फेरि पनि अब त्यस्तै एकीकृत वाम आन्दोलन लैजाने एउटा मियो चाहिँ चाहिन्छ कि जस्तो अहिले देखा परेको छ परिस्थिति
भन्नाले वाम आन्दोलन एकीकृत चाहिएको छ होइन, त्यसको लागि मियो आवश्यक छ।
हो। मियो अब कसले अब भनौँ न, अब नेकपाले
अहिले आउँला म, यो हिजो चाहिँ के मियो नभएर त्यो वाम आन्दोलन टुक्रियो, नेकपा चाहिँ मियो नभएकाले।
धेरै मियो बन्न सकेन कोही पनि होइन। त्यहाँ चाहिँ सबैले म मियो बन्न पर्छ भन्ने भावनाले चाहिँ आए होइन, तर उनीहरूले त्यो मियो बन्ने क्षमता चाहिँ देखाएन।
अनि त्यति बेला सोझै भन्नु न, तत्कालीन प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालहरूले त्यति बेला त्यो एकतालाई जोगाउन सक्नु भएन कि त्यसमा कसलाई बेसी दोखी के छ तपाईँको विश्लेषण यसमा?
यसलाई दोषी भन्ने भन्दा पनि त्यहाँ चाहिँ म प्रवृत्ति अलिकति आयो, त्यहाँ देखियो कि अब म भए ठिक छ, अरू चाहिँ हुँदैन।
म भए सबै ठिक छ, म भएन भने हुँदैन होइन।
त्यही आधारमा नै यो चाहिँ अब होइन ग्रुप सिर्जना भयो नि त त्यहाँभित्र, त्यही ग्रुप सिर्जना भित्रभित्र विभिन्न गुटहरू सिर्जना भए होइन, ग्रुप
पार्टी एउटा भए पनि त्यहाँ चाहिँ प्रचण्डजीको एउटा गुट भयो, एमाले भित्र पनि केपी ओलीजीको एउटा देख्यो, माधव नेपालजीले खुलेरै आफ्नो एउटा चाहिँ समूह निर्माण गरेर हिँड्नुभयो होइन,
भन्नुभयो होइन। भने त्यहाँ तिनवटा ग्रुप र तिनवटा ग्रुप देखिए, त्यसमध्ये दुईवटा ग्रुप एकतिर, एउटा ग्रुप एकतिर भयो होइन।
भयो।
जसले पनि आफ्नो स्वाभिमानलाई, आफ्नो उद्देश्यलाई त जोगाउनु प्रयास गर्छ
तर त्यति बेला दुईटा पार्टी एक भएको बेला माधव नेपालजीले ओलीजीले अलिक सहयोग गरिदिएको भए त्यो टिक्थ्यो कि त
होइन। त्यहाँ त ओलीजीले पनि अथवा चाहिँ प्रचण्ड जसले पनि सहयोग गरेको भए त त्यो त टुट्थेन नि त। तर यो त अब त्यहाँ अब ओलीजी र अरू चाहिँ विवादित हुँदा नै टुक्रिएको हो यो।
टुट्थेन होइन। भन्नु चाहिँ त्यहाँ एउटालाई मात्रै दोष दिएर उम्किने अवस्था तिनै अघि मैले लिएका नामहरू तिनैलाई छैन नि होइन।
किनभने होइन दोष भन्दा पनि उहाँहरूले जिम्मेवारी लिनुपर्छ, दोषको कुरै भएन नि त। हामीले चाहिँ भनौँ न जेसुकै अवस्थामा निर्माण भएर पनि वाम एकीकृत हुने अवस्था सिर्जना भएको थियो नि त, नेकपा नेकपा बनेपछि बनिसकेको थियो होइन।
एउटा पार्टी त बनिसकेका थियो होइन।
अब त्यसलाई चाहिँ विस्तार गर्ने होइन, अझ लोकतान्त्रिकरण गर्दै जाने होइन, त्यसमार्फत चाहिँ अब समाजवादी कामहरू गर्दै जाने कुरा थियो नि त। अब तर त्यतातिर नलाएर चाहिँ व्यक्तिगत चाहिँ झगडा जस्तोमा गयो त्यो बेलाको होइन, आन्दोलन नै झगडाको जस्तो। त्यसले गर्दाखेरि चाहिँ पार्टी टुक्रिने अवस्था पुग्यो। त्यस कारण चाहिँ अब गल्ती जोसुकै भयो भने जिम्मेवारी चाहिँ तिनीहरू सबैले लिनुपर्छ
उहाँहरू झगडा गरे पनि त्यो दुईटा बनाइदिने काम चाहिँ फेरि अदालतले गरिदियो। उहाँहरूलाई त्यसले चाहिँ त्राणै प्राप्त भयो कि फाइदा भयो कि बेफाइदा भयो कि मुलुकलाई के भयो अलिकता
होइन। तर त्यहाँ पनि कमजोरी छ दीपक सर होइन। अब त्यो अदालत त्यो गर्दै पनि त्यो सर्टेन टाइम दिएको थियो नि त, तिमी चाहिँ अर्को नाम लिएर आऊ भनेर 15 दिन, त्यो गरेनन् नि त, त्यो कसैले पनि गरेनन्।
15 दिनभित्र। भनेपछि यिनीहरूको नियत सफा भएन त्यति बेला।
म अब ओलीजीलाई त ओलीजी अलरेडी त्यही हुनुहुन्थ्यो होइन, अब प्रचण्डजीलाई पनि अर्को चाहियो, अब माधवजीलाई पनि अर्को चाहियो, नेता बन्न पऱ्यो, अध्यक्ष बन्न पऱ्यो है। तिनटै अध्यक्ष छ नि अहिले त, किनभने त्यो चाहिँ आधार गएको भए त्यहीँ बसिन्थ्यो नि त, एउटा नयाँ नाम निकालिन्थ्यो, पाइन्थेन।
तिनटै अध्यक्ष छन् होइन, त्यहीँ बसिन्थ्यो होइन, तिन थालमा भात खान पाइन्थेन होइन।
अहिले त
अहिले चाहिँ आनन्दले भात खानु भएको छ होइन। तर यो भात खाए पनि भविष्य चाहिँ उहाँहरूको कस्तो देख्नुहुन्छ अब वर्तमानमा होइन?
हेर्नुहोस् वर्तमान
एमालेको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ, माओवादी केन्द्रको भविष्य कस्तो देख्नुहुन्छ र अहिले माधव नेपालजीको नेकपा यसको अलिकति खुलेर भनिदिनुहोस् त।
यस्तो छ, अब पार्टीको हिसाबले चाहिँ सबैभन्दा सङ्गठित होइन, अब अनुशासित नै भनौँ एकदमै होइन। अब त्यहाँभित्रको विवाद जे जस्तो भए पनि अहिले चाहिँ सङ्गठित पार्टी भनेको एमाले नै हो होइन। त्यसपछि माओवादीमा पनि एउटा जुझारुपन भएको पार्टी त्यो पनि हो है होइन।
हो।
तर अब हाम्रो नेकपा एस एकीकृत समाजवादी, अब त्यहाँ चाहिँ अब कस्तो छ भने अब जेसुकै भन्दा पनि अलिकति त्यही माओवादी नेकपा एमालेबाटै आएका साथीहरू हो होइन। अब केही चाहिँ अब
त्यो त अलिक अवसर नपाएका, अलि चाहिँ अलिक कुण्ठा पालेकाहरूको भन्न मिल्छ कि मिल्दैन? त्यहाँ चाहिँ समूह त्यहाँ धेरै छ, नभन्ने होइन, अवसर नपाएकाहरू ओझेलमा पारिएका यसरी चाहिँ भनौँ होइन।
त्यसलाई चाहिँ त्यसरी नभनिदिउँ होइन, चित्त बुझ्छ त्यसरी नभनिदिउँ, त्यहीँभित्रकै साथीहरू नै हो नि त। अब खै यसलाई हुन्छ, तपाईँले चाहिँ यसलाई त्यसरी व्याख्या गर्नुहोस् होइन, मैले चाहिँ उहाँहरूलाई त्यो नभनेर त्यहीँभित्रबाटै आएका यता आएका साथीहरू हुन् होइन। त्यस कारण अब उहाँहरू चाहिँ उहाँहरू मात्रै हुनुहुन्छ, त्यसले चाहिँ कुनै आन्दोलनको रूप लिन सकेका छैन कि होइन। खास त उहाँहरूले चाहिँ एउटा चाहिँ क्रान्तिकारी आन्दोलन सिर्जना गर्ने होइन, राम्रो पार्टी भन्नुहुन्छ नि महासचिवले, त्यस्तो बनाउने भनेर आएको हो नि त होइन।
महासचिवले भन्नुहुन्छ।
अहिले पनि भन्नुहुन्छ उहाँको चाहिँ होइन, एकदम क्रान्तिकारी पार्टी होइन, घुस नखाने पार्टी भन्नुहुन्छ नि हाम्रो महासचिवले, तर त्यो त बनाएको छैन नि त होइन। त्यो नबनेपछि त चाहिँ खालि मझधारमा घुमिरहने जस्तै कुरा भयो नि त होइन। अहिले त्यस्तो छ। त्यसकारण चाहिँ अब यदि
भने के त्यो अलिक क्लब जस्तो भयो, यसो भन्न सकिन्छ कि सकिन्न?
क्लबै त भन्न सकिन्न, तर अब जे होस् त्यहाँ चाहिँ त्यो गतिशीलता आएन, गतिशीलता नआएपछि अगाडि बढिन्न नि त होइन।
गतिशीलता आएन होइन, बढिन्न,
अब के भन्छ भने तपाईँले मलाई अर्ती दिएर मात्रै त हुन्न नि त, तपाईँले 1 2 3 तपाईँले चाहिँ कार्ययोजना ल्याए पो अनि बल्ल त्यहाँ चाहियो, अनि त्यहाँ टेक्दै हिँड्ने हो नि त बल्ल
हुँदैन होइन। कार्ययोजना चाहियो होइन, रणनीति चाहियो होइन, होइन परिणाम ल्याउने गन्तव्य चाहिँ तय गर्न सक्नु पर्यो होइन।
चाहियो।
यसबाट चाहिँ एउटा कुरा के छ भने यसले चाहिँ अब पार्टीको स्वरूप धारण गर्न अझै बाँकी नै छ, यति भनौँ कि
हो होइन, अब पदीय हिसाबले, सङ्गठनको हिसाबले, नामको हिसाबले पार्टी छ, सबै छन् नि त होइन, सबै छन् होइन।
अध्यक्ष छन्, महासचिव, उपाध्यक्ष होइन, सचिव, उपमहासचिव, भर्खर महाधिवेशन पनि गर्नुभयो होइन,
अब होइन अलिअलि गतिविधि पनि खासै अब त्यस्तो आहा भन्ने नभए पनि अब हिँडेको डुलेको त देखिन्छ होइन, तर यत्तिकैले पार्टी बन्दैन।
भन्दैन होइन। उहाँहरूलाई अब हामीले यहाँ सभा उहाँहरूले यो कोटरी चलाइरहनु ठिक हुन्छ कि अब कसैतिर समायोजन भएर जाँदा ठिक हुन्छ त?
होइन, मेरो त हेर्नुहोस्, म जुनसुकै पार्टीमा भए पनि होइन, अहिलेसम्म मेरो आजसम्मको चाहिँ यो त्यति बेलाको विवाददेखि आजसम्मको मितिसम्म पनि
तपाईँले समर्थन जनाउनु भएको थियो क्यार एकपटक होइन, यसलाई शुभकामना दिनुभएको थियो होइन?
होइन, म अब त्यसको सदस्य पनि हो होइन। तर अब मेरो भनाइ सुरुदेखि के छ भने वाम आन्दोलनलाई एकीकृत गर्नै पर्छ होइन, र आजको अन्तर्विरोधलाई समातेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो हेर्नुहोस् होइन।
त्यहाँ त घनश्याम वैचारिक रूपले घनश्याम भूषाल जस्ता मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ अब के अब राजनीतिक भविष्य के हुन्छ त त्यसो भए अब त्यहाँ?
होइन यस्तो छ अब होइन, अब विचारधाराको हिसाबले होइन, अरू हिसाबले उहाँ स्वच्छ हुनुहुन्छ होइन, उहाँ नेतृत्व दिन काबिल हुनुहुन्छ होइन, तर त्यो वैचारिक कुराले मात्रै त हुँदैन नि त, पनि चाहियो, एकदमै चाहियो
साङ्गठनिक कला कौशलता पनि चाहिँदो रहेछ होइन, त्यो चाहिँ उहाँमा भेटिएन, देखिएन अथवा
होइन। अब उहाँले त्यतातिर लाग्नु भएको छैन जस्तो लाग्छ, अहिले चाहिँ सैद्धान्तिक उसमै हुनुहुन्छ भनौँ न होइन।
तर उहाँ नेता हुने हो भने अब साङ्गठनिक कार्यकुशलता देखाउन आवश्यक देखियो होइन।
होइन, म त हाम्रो महासचिवलाई के सुझाव दिन्छु भने उहाँलाई, तपाईँले चाहिँ अब भनौँ न अब एकदम घुस नखाने पार्टी कार्यकर्ता बनाउने भन्नुहुन्छ होइन, अब घुस नखाने त पहिला हामीलाई चाहिँ अथवा अरूलाई चाहिँ सुझाव अथवा चाहिँ होइन ऊ दिने भन्दा पनि त्यो आफ्नो पार्टीभित्रै चाहिँ नखाने कार्यकर्ता तयार गर्नु पऱ्यो नि पहिला त।
पर्यो होइन।
अनि त्यो चाहिँ नबनायो भने तपाईँलाई चाहिँ एकदम चाहिँ होइन सुझाव के भन्छ नि
कहाँ 5 करोड दिल्लीमा लगेर समेत असुलियो एउटै पार्टीका नेतासँग यार्सा व्यापारीसँग भन्ने पनि अस्ति कता चर्चा पनि भइरहेको थियो होइन। भनेपछि त्यहाँ पनि शुद्धता चाहिँ छैन
होइन, त्यो त मैले त्यो अब यो हल्लामा म विश्वास राख्दिनँ होइन। अब घनश्यामजीको चाहिँ व्यक्तिगत, महासचिवको व्यक्तिगत आचरणमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै आएको छैन होइन, त्यसलाई विश्वास गर्ने आधार पनि छैन।
होइन, उहाँको कुरा होइन, तर उहाँको पार्टीभित्रको कुरा गरेको मैले।
पार्टीभित्र पनि अब त्यो एकदम तथ्य नआएसम्म हामी होइन उसलाई सुनेको कुरालाई मात्रै त्यसलाई।
अनि यतै जाउँ। अब तपाईँले अघि एउटा कुरा के जोड्नु भने वामहरू एक हुन आवश्यक छ यो मुलुकको मुहारलाई जाजुल्यमान फेर्ने हो भने होइन। अब कसरी चाहिँ हुन्छ त, अलिकति आधारहरू दिनु न मलाई।
अब यस्तो छ, पहिलो कुरा अब अलिकति पृष्ठभूमितिर जाउँ है। अब भनौँ न माधव नेपालजी होइन, झलनाथजी, प्रचण्डजी, हाम्रो अध्यक्ष प्रधानमन्त्रीजीहरू सबै चाहिँ हिजो किन भूमिगत राजनीति गरेको होइन, किन चाहिँ साम्यवादी राजनीति अँगालेको भन्दा त देशको अवस्था ठिक छैन, गरिबी छ होइन, अन्याय छ, किनभने अत्याचार छ भनेर न अब यतापट्टि लागेको, आफ्नो चाहिँ जागिर छोडेर कोहीले के गरेर होइन।
14-14 वर्ष जेल किन बसेको हैन?
आज अब त्यही राजनीतिमा फर्किनु पर्यो। आज देशको अवस्था कस्तो छ होइन, अब गरिबीको हालत त हामीले भन्नै परेन होइन, आजको दिनमा त व्यापार यस्तो छ होइन, हाम्रो चाहिँ अर्थतन्त्रको अवस्था कस्तो छ होइन। यसलाई बनाउन त हामी फेरि पनि अब पहिला चाहिँ त अब सिधै कि नौलो जनवाद, त्यसपछि साम्यवाद थियो, अहिले त बिचमा समाजवाद छ नि त। अब चाहिँ हामीले यदि देशलाई अगाडि बढाउने हो होइन, वाम आन्दोलन एकीकृत गर्ने हो भने हामी चाहिँ समाजवादी राजनीतिमा फर्किनुपर्छ। अहिले देशमा चाहिँ अब समाजवादको घोडा भन्छु कि म चाहिँ, समाज होइन, मार्क्सवादी सिद्धान्तमाथि चढेर पुँजीवादको चाहिँ यात्रा गरिरहेछ हाम्रो देशले अहिले होइन। यो यतातिर चाहिँ हामी यो यात्रा छोडेर अब हामी चाहिँ साँच्चै कि समाजवादी यात्रा आउनुपर्छ
त्यसका लागि जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नु पर्यो, पुष्पकमल दाहाल प्रचण्डले के गर्नु पर्यो, माधव नेपालले के गर्नु पर्यो, मोहन वैद्यले के गर्नु पर्यो, अहिले विप्लव पनि आउनु भएको छ उहाँले के गर्नु पर्यो?
होइन। यस्तो छ उहाँहरूको अहिले मैले अहिले फेरि पनि भने उहाँहरूको कसैको पनि चाहिँ यो समाजवादी राजनीतिमा उहाँहरू टेक्दै टेक्नु भएको छैन। उहाँहरूको दृष्टिकोणमा गरिबीको बारेमा के छ होइन, शिक्षाको बारेमा के हो, स्वास्थ्यको बारेमा के हो होइन, पूर्वाधार विकास कसरी गर्ने होइन, पर्यावरणीय समस्यामा कसरी हेर्ने, हिमाल पग्लिने स्थितिमा छ है, पग्लिरहेको छ भनौँ न। यी यावत कुरामा हाम्रो चाहिँ समाजवादी दृष्टिकोण के हो त, त्यसको लागि कार्यक्रमहरू के के हुन् त, गरिबी निवारण कार्यक्रम के हो, कृषिलाई माथि उठाउने कार्यक्रम के हो होइन, यी कसैसँग पनि छैन। हेर्नुहोस्, एकदम रेटोरिक
भनेपछि उहाँहरू यो भाषण शब्द जालमा मात्रै घुमेर कुदिरहनु भएको छ उहाँहरू।
हो, एकदम रेटोरिक मात्रै, रेटोरिक भन्छ नि अङ्ग्रेजीमा, यही मात्रै छ, अरू चाहिँ कुनै। अस्ति मैले एउटा अब नाम नबताउँ, एउटा महासचिवले शिक्षामा केही गर्नै सकिन्न अहिले, समाजवादी कुरो होइन गर्नै सकिन्न भनेर भन्नुभयो, भनेपछि केमा गर्नुहुन्छ?
भनेपछि उहाँहरूलाई कसैले घुमाइरहेको छ कम्युनिस्टहरू भनाउँदाहरूलाई?
त्यस्तो पनि नहोला, अब आन्दोलन नैलाई नै घुमाउने गरेर त त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
तर किन अब भन्ने कम्युनिस्ट होइन, समाजवादी कार्यक्रममा नहिँड्ने, पुँजीवादीहरूको गोलचक्करमा घुमिरहने, के चाहिँ त कारण त होला नि त यो।
यो त हो, यो चाहिँ के छ भने तपाईँको अब यो चुनावदेखि चुनावसम्मको उहाँहरूमा हुन्छ के
ए भन् त्योभन्दा बाहेकको रणनीति नै छैन उहाँहरूले बनाउनु भएन।
छैन, कि अहिले चुनाव गर्ने, चुनाव गरेर आफ्नो मान्छेहरू आउने, यहाँबाट फेरि अब चाहिँ तपाईँको अब होइन विभिन्न तरिकाद्वारा फेरि चाहिँ चुनावको लागि चाहिँ सर्टेन उयोहरू कलेक्सन गर्ने, त्यो फेरि चुनावमा खर्च गर्ने, फेरि त्यही साथीहरू आउने।
अनि एउटा कम्युनिस्टहरूमा मैले एउटा यी अघिल्ला दिनसम्म एकदम हात मिलाएर हुन्छन्, अँगालो मारेर एउटै मञ्चमा बसे भोलिपल्ट एकदम गद्दार पनि भनिरहेको हुन्छन्, के के गाली गरिरहेको हुन्छन्, किन यति असहिष्णुता हुन्छ यो कम्युनिस्टहरूमा?
मलाई चाहिँ के लाग्छ भने यो एउटा चाहिँ साथीहरू चाहिँ जुन सामाजिक ऊबाट पहिला बाहिर बसे, जेल बसे, कोही कोही भूमिगत गयो होइन, यस्तो अवस्थामा गर्दा उहाँहरूमा चाहिँ एउटा सामाजिक कुराहरूको चाहिँ त्यति प्रभाव परेन के।
व्यक्तिवादिता हाबी भयो,
हो, उहाँहरूले तपाईँसँग अब गाउँका उसँग कसरी भन्ने त्यो पब्लिकसँग के भन्ने कुरा उहाँहरूले अनुभव गर्न पाउनु भएन के।
पाउनु भएन।
कसैलाई जेलरले गाली गरेको छ, कसैलाई पुलिसले गाली गरेको छ, कसैलाई चाहिँ पञ्चले गाली गरेको छ होइन। त्यस्तो कुराले गर्दा उहाँहरूमा एउटा नकारात्मक चाहिँ भावनाको पनि विकास भयो के। त्यही सिकेर अहिले चाहिँ आफ्नै साथीहरूलाई पनि उहाँले गाली गर्नुहुन्छ।
भनेपछि त्यो आफूलाई पहिला जुन व्यवहार भयो त्यो अहिले उहाँ सतहमा प्रकट गर्नुहुन्छ उहाँहरूले, होइन त?
बस एक्ज्याक्टली हो, यो
यहाँ त्यसकारण उहाँहरू मिल्न सक्नु भएन।
सक्नुहुन्न।
ओलीसँग पनि त्यो समस्या रह्यो, प्रचण्डसँग पनि रह्यो, माधव नेपालजीले त त्यो ओलीजीको नेतृत्वै स्वीकार्नु भएन भन्ने गुनासो छ क्या कतिपयहरूको।
म त अब के भन्छु भने हेर्नु दिपकजी है, अब सबै पार्टीमा चाहिँ भित्र चाहिँ पिन ड्रप साइलेन्ट छ के।
यो
त्यो भनेको के भने ती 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 हेर्छ भन्छु म तिनीहरूलाई, हेर्छरहरू चाहिँ क्लास लिनुहुन्छ त्यहाँ, अनि होमवर्क दिनुहुन्छ त्यहाँ, प्रश्न त प्रश्न गर्ने होइन तपाईँसँग के अरे होमवर्क गर्ने बुझाउने, त्यही छ अहिले चाहिँ।
हेर सरहरू, होमवर्क गर्ने, बुझाउने, अनि हेड सरले हेर्नुहुन्छ, अब चित्त बुझेकालाई पास गर्नुहुन्छ, चित्त नबुझेकालाई चाहिँ उहाँले फेल गराइदिनुहुन्छ अथवा साइड कर्नर किनारातिर ठेलिदिनुहुन्छ, होइन?
नभए फेल गरिदिनुहुन्छ। यस्तो छ पार्टीको स्थिति होइन। त्यस भएपछि अब उहाँहरूलाई चित्त बुझेन भने तपाईँलाई गाली पनि गर्नुहुन्छ, अनि चित्त बुझ्यो भने तपाईँलाई टिपेर माथि पनि लैदिनुहुन्छ।
उहाँहरू बडै चाहिँ यही सन्दर्भमा आउँछु अहिले। अब फेरि यही सन्दर्भमा भीम रावलजीले फेरि पार्टी चाहिँ छोड्नुभयो अथवा उहाँ निकालिनु भयो, के भएको उहाँको, के बुझ्नुहुन्छ तपाईँ चाहिँ?
यस्तो म चाहिँ यसमा पनि म अलिकति फरक कुरा छ है मेरो चाहिँ बुझाइ चाहिँ। अब मैले भन्छु कि हाम्रो चाहिँ साथीहरू चाहिँ पद होइन टिकट पाए चाहिँ देशै बदल्छु भन्नुहुन्छ होइन। अब चिटिक्क चाहिँ अब एक वर्ष एकचोटिले पाइएन, यता तलमाथि पऱ्यो भने चाहिँ अब पार्टी बदल्नुहुन्छ के।
होइन।
होइन?
यो सिद्धान्त हो भने त निरन्तर कायम हुनु पऱ्यो नि त,
हो, जस्तै भीम रावलले एमालेबाट पाउन त बाँकी त प्रधानमन्त्री बाहेक त पाएर पार्टी अध्यक्ष बाहेक त उहाँ उठ्नुभयो, हार्नुभयो, प्रधानमन्त्री बाहेक त अरू उपप्रधान सबै पाउनुभयो नि त होइन?
छैन पाउनु।
सायद 25 वर्षदेखि एक छत्र एमालेमा शासन गर्नेमा उहाँ पर्नुहुन्छ। तर उहाँले पार्टी त्याग्ने यो प्रवृत्ति चाहिँ के हो त त्यसो भए, होइन?
त्यो मैले भने नि त, अब सबै मलाई मात्र चाहियो नि त, मलाई नचाहिएपछि अब तँलाई पनि चाहिँ बिगार्छु होइन, तँलाई पनि पाउनु हो नि त।
ए मैले पाइनँ भने तैँले खान पाउँछु, तँलाई पनि ठिक लाउँछु होइन?
अब नभए अब ठिकै छ नि त, बिन्दा पाण्डे बसिरहनु भइरहेछ, उषा बसिरहनु भइरहेछ भनेपछि उहाँ पनि बसे हुन्न होइन।
भनेपछि उहाँले चाहिँ यो ठिक बाटो लिनु भएन होइन?
बेठिक बाटो लिनुभयो, ठिक बाटो लिनुभयो भने चाहिँ त पोजिटिभ भयो, म भन्छु बेठिक बाटो लिनुभयो भन्छु
ए तर धेरैले चाहिँ उहाँलाई अन्याय गर्यो भनेर उहाँको पक्षमा चाहिँ सामाजिक क्षेत्रलाई रोइलो पनि गरिरहेछन् नि।
होइन। यहाँ हेर्नुहोस्, एउटा कुरा के छ भने अब यहाँ त यस्तो खेलाउने मान्छेहरू छन् नि त, तपाईँलाई चाहिँ प्रोभोक गरिदिने होइन, एउटा माहौल खडा गरिदिने मान्छेहरू छन् नि त। तर त्यो होइन त्यस्तो। उहाँले इमान्दारीपूर्वक बाहिर बसेर होइन, म चाहिँ अरू कुरा भन्दिनँ, तर उहाँ आफ्नो पार्टीलाई चाहिँ उहाँले बाहिर बसेर सहयोग गर्नुपर्छ भनेर पार्टीमा निष्कासित हुनुभयो, तर पनि म एमाले नै हो भनेर बस्नुपर्छ क्या उहाँ।
भने त्यो उहाँले भनेपछि उहाँको त्यो गल्ती हो, सोझो भनौँ होइन?
गल्ती म त यसलाई अब उहाँको चाहिँ पोलिटिक्स सिद्धियो भन्छु मैले। अब म त्यसका यसलाई म ब्लन्डर भन्छु उहाँको।
भनेपछि उहाँ अब एउटा पूर्व एउटा भीम रावल भन्ने अवस्थामा पछि जीवित रहने हुनुभयो, जनताले चिन्ने हुनुभयो।
उहाँ चाहिँ अब के भन्छ नि, उहाँलाई चाहिँ अब वाम बुद्धिजीवी भनेर बस्नुहुन्छ उहाँ, मेरो विचारमा
ए भनेपछि अब भीम रावलको हैसियत वाम बुद्धिजीवी,
हो, त्यही हो। हेर्नुहोस्, किनभने उहाँलाई यस्तै टिभी सिभी बोलाउँछन्, गयो अनि वामपन्थीहरूलाई गाली गर्यो, यस्तो गर्यो।
हाम्रा लागि रोजगारी हुने भयो उहाँ अब होइन त?
हो, तपाईँहरूले बोलाउने उहाँलाई।
हामी जस्ता पत्रकारहरूका लागि होइन, इन्टरभ्यू चाहिँ चाहिन्छ नि त हामीलाई त, गेस्ट होइन? ल यता फर्किन्छु अब माधव नेपाललाई चाहिँ तपाईँले कसरी चिन्नुभयो?
होइन, अब उहाँ व्यक्तिगत रूपमा शालीन मान्छे नै हुनुहुन्छ होइन, अब पार्टीको अध्यक्ष पनि हो होइन। अब तर उहाँले अब त्यहाँ पनि अस्ति पनि भनौँ न अब महाधिवेशन भयो नि त होइन। हिजो चाहिँ हामीले चितवनको कुरालाई गाली गऱ्यौँ नि, एकलौटी भयो के के भयो भनेर होइन। यहाँ पनि त आखिरमा त्यहाँ चुनाव त भएन नि त,
माधव नेपालले एकलौटी गर्नुभयो, उता एकलौटी गर्नुभयो हो भने पार्टी बनाउनु भयो, यता उहाँले एकलौटी गर्नुभयो होइन?
एकलौटी भयो नि त होइन। त्यस कारण चाहिँ मैले चाहिँ सबैलाई उस्तै उस्तै देख्छु। हेर्नु, माधव नेपाल अध्यक्षलाई
म आउँछु प्रचण्डजीलाई चाहिँ तपाईँ कसरी,
प्रचण्डजी चाहिँ कस्तो भने मलाई चाहिँ उहाँ अब अरू कुरालाई छोडेर है, त्यो जनयुद्धको कुरा यताउतालाई छोडेर आज हेर्दाखेरि उहाँ चाहिँ फ्लेक्सिबल के एकदम, तपाईँको चाहिँ अब जस्तो पनि के फ्लेक्सिबल हो भने बुझ्नुहोस् न,
म कुनै पनि बेला ओलीजीसँग मिल्न सक्नुहुन्छ?
त्यो मैले भनेको त्यही हो, फ्लेक्सिबल होइन। अब उहाँ चाहिँ अब जोसँग पनि फ्लेक्सिबल हो कि होइन। उहाँले चाहिँ अब बालेनलाई पनि एकदम फुल पनि भनिदिनुहुन्छ होइन, हर्कलाई पनि फुल पनि भनिदिनुहुन्छ, उस्तो यता आएर चाहिँ अरू अरू पनि भनिदिनुहुन्छ होइन। अब त्यस्तो छ नि त
तर राजनीति फ्लेक्सिबलले मात्रै पनि चल्दैन नि त होइन र?
होइन। एउटा अब फ्लेक्सिबल पनि एक हदसम्म चाहिन्छ है, रिजिड भएर त हुँदैन होइन। तर कहाँ फ्लेक्सिबल हुने त? तपाईँ चाहिँ जनताको सवालमा फ्लेक्सिबल हुने कि तपाईँ मान्छे चाहिँ खुसी पार्ने फ्लेक्सिबल हुने?
अब म तपाईँलाई के असहमति राखेर प्रचण्ड विप्लवलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? नेत्र विक्रम चन्द
विप्लवलाई मैले खासै त्यस्तो अध्ययन गरेकै छैन हेर्नुहोस्, किनभने
गर्नु भएको छैन, त्यसले चाहिँ अध्ययन गर्नुपर्ने पात्र ठान्नु भएन तपाईँले कि किन?
मैले चाहिँ उहाँको त्यो अब जोस चाहिँ मैले देख्छु।
त पार्टी छोड्नुहुन्थेन होइन? उहाँको तपाईँको सिद्धान्त के रह्यो भने पार्टी छोडेर चाहिँ जे लड्नु छ पार्टीभित्र लड्नु भएको कारण पार्टी छोडेर जानेहरूको बारेमा
अहिले चाहिँ समाजवादी मोर्चामा किन आएको त होइन? यदि त्यस्तो हो भने त उहाँ निस्किएर क्रान्तिकारी पार्टी बनाउनु पऱ्यो नि त होइन। अब केही नसकेर अब बल्ल समाजवादी मोर्चा आउनु भएको छ होइन, भनेपछि उहाँ
टेको चाहिँ अर्काकै यसो समातेर हिँड्ने, लौरो चाहिँ अर्काकै टेक्ने होइन त?
त्यही त। त्यो भएर अब मैले चाहिँ उहाँको चाहिँ अरू बारेमा मैले अध्ययन गरेको छैन हेर्नुहोस्।
अब म आउँछु, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, अघि भन्नुभयो सङ्गठित सबभन्दा ठुलो पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि तपाईँको टिप्पणी।
अब होइन, मार्केटको कुरा गर्ने हो भने होइन, अरूहरूसँग यसो कुराकानी गर्दा चाहिँ हामीले बुझेको कुरा के हो भने चाहिँ अब उहाँ अब अलि होइन, अलि अब रिजर्भ त नहुनु तर अलिक कडा कडा हेडमास्टर हुनुहुन्छ भन्ने सुन्छु म चाहिँ होइन। अब पर्सनली त हामीले उहाँसँग त्यति सङ्गत गरेका छैनौँ होइन। अब पार्टीको कुरा गर्दा अब चितवनको कुरा पनि सुनियो होइन। अब अहिले पनि यही भीमरा भयो होइन, मैले भन्न खोजेँ अब त्यहाँ पनि दुई पक्ष आयो नि त होइन।
तर उहाँ चुनाव लड्न त तयार हुनुभयो नि त भीमराव होइन?
अहिले यही भीमराव, बिन्दा पाण्डे, हाम्रो उषा तिमिल्सिना होइन, उहाँहरूलाई त्यो अरू अरू कुरा गर्दाखेरि चाहिँ अलि चाहिँ अलि चाहिँ होइन लोकतान्त्रिक विधिभन्दा अलिकति बाहिर हो कि अथवा असहिष्णु बन्न खोजेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ होइन। तर फेरि अब पार्टीभित्र फेरि एकलौटी हुनुहुन्छ, उहाँको चाहिँ अब राज छ भनेपछि त्यहाँ उहाँ पार्टीभित्र चाहिँ ठिकै पनि हुनुहुन्छ कि भन्ने जस्तो पनि देखिन्छ होइन।
एक छत्र राज छ हैन?
अब अहिले अब प्रधान
नेतृत्व क्षमता चाहिँ कस्तो लाग्यो उहाँको?
होइन नेतृत्व क्षमता त अब एक मना छ, अब त्यसलाई कसरी भन्ने अब मैले, अब त्यहाँ एक मना भएपछि त त्यो त
र कम्युनिस्टहरूमा त एकमा नै हुन्छ नि त सामान्यतया, होइन?
होइन, एक मना भन्दा एक महिना भन्ने भन्दा एक्लो निर्णय भन्दा पनि सामूहिक निर्णय हो कम्युनिस्ट पार्टीको चाहिँ चरित्र चाहिँ होइन।
चाइनामै जाने हो भने पनि होइन?
अब तर यहाँ चाहिँ अब त्यस्तो भएन भन्ने चाहिँ गुनासोहरू पनि देखिन्छ होइन। यस्ता कुराहरूलाई चाहिँ सुधार्नु पनि पर्यो, छ भने चाहिँ सुधार्नु पर्यो नि त होइन। यसले गर्दा
तर तुलनात्मक रूपमा तपाईँ उहाँप्रति पोजिटिभै देखिनुभयो अहिले।
पोजिटिभ नेगेटिभ भन्दा पनि उहाँमा भएका कमजोरी उहाँले सुधार्नु पर्यो, जे जे राम्रा कुरा नि त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो,
राम्रा कुरालाई प्रकट गर्नु पर्यो होइन?
गर्नु पर्यो। नराम्रो कसैले आलोचना गरेको छ भने मलाई तपाईँले आलोचना
अब यहाँ आउँ, मैले अघि भने तपाईँ वाम राजनीतिलाई निहाल्नुहुन्छ, लेख्नुहुन्छ। अब यो सन्दर्भमा अब फेरि आउँ, यो देशमा एउटा वामको ध्रुव बन्ने चाहिँ तपाईँले कतिको अवसर छ कि छैन अहिले?
मैले अघि तपाईँलाई के भने भने नेकपा नेकपा बन्यो, पार्टी के अरे आन्दोलन एकीकृत हुन खोज्यो होइन, अनि फेरि भङ्गालामा बाँध्ने दिएन, भएन दिएन, अहिले चाहिँ ल ल ठिक छ, अहिले अरू अरू विभिन्न भङ्गालाहरू छन्, मैले चाहिँ यो चाहिँ अलि भङ्गाला त भन्न हो तर मैले विभिन्न हाँगाहरू छन् भने नि पार्टीहरू,
भएन दिएन, भएन दिएन, म त दिएन पनि भने मैले अहिले यहाँ होइन? बङ्गालै भनिदिउँ न होइन? कतिपय ती भङ्गालाबाट बगरमा परिणत भएको छन् ती।
तर अब फेरि अहिले चाहिँ के छ भन्दा चर्चा त छ नि त, अब एकीकृत हुनपर्छ, अब ओली सुध्रिनु पऱ्यो भन्छन् कसैले, कसैले प्रचण्ड सुध्रिनु पऱ्यो भन्छन्, कसैले माधवजी सुध्रिनु पऱ्यो भन्छन् नि होइन। तर यो यावत कुरालाई हेर्दाखेरि चाहिँ के छ भने यी तिनटैलाई चाहिँ सुधार्ने चाहिँ एउटा मियो चाहिँ को जरुरी फेरि देखिरहेछ कि
भनेपछि यी तिनजनाबाट एकीकृत कम्युनिस्ट आन्दोलन सम्भव देखिएन, भएन नि त हिजो होइन? भनेपछि अब मियो को हुन सक्छ त, देख्नुहुन्छ तपाईँ?
गाह्रै छ।
अब
अब मियो त अब बाहिर चर्चामा हेर्दाखेरि चाहिँ हाम्रो पूर्व सम्माननीयलाई चाहिँ सबैले स्वीकार्छन् भन्ने कुरा छ होइन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई जोड्नुभयो तपाईँले होइन?
हो, हाम्रो तर्फबाट सम्माननीय भनेपछि उहाँ नै हो पूर्व सम्माननीय वाम पृष्ठभूमिको होइन। कतिपयले भन्छन् अब के अरे यो एकचोटि राष्ट्रपति भइसकेको मान्छेहरू चाहिँ फेरि अब चाहिँ राजनीतिमा आउनुहुन्न भन्छन् होइन। तर मलाई के लाग्छ भने योग्यताले हो नि त राजनीति गर्ने त, क्षमताले हो नि त होइन। ऊ कलिले उमेरै छ अनि घर गएर सुत्ने त अब पूर्व राष्ट्रपति भयो भनेर होइन। त्यस कारण चाहिँ यदि हामी सबैले चाहिँ स्वीकार्छौँ
अझ कतिपयले के भन्छ भने पुटिन राष्ट्रपति भएका प्रधानमन्त्री हुन मिल्ने, जापानमा प्रधानमन्त्री भएका अर्थमन्त्री हुन मिल्ने भन्ने, नेपालमा किन नमिल्ने भन्नेहरू पनि मैले कता कता देखाएको थिएँ मैले।
अर्थ होइन, त्यो त त्यो लजिक होइन हेर्नुहोस्। अब त्यो चाहिँ कसै कसैले चाहिँ यो इथिक्स नैतिकतातिर लगेर जोड्छन् होइन, तर त्यो आवश्यक छैन।
हजुर।
यो हामीलाई त आवश्यकता त देशको नेतृत्व गर्ने मान्छे हो नि त।
भनेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू यो देशमा वामहरूलाई एकीकृत गर्ने छाता बन्न सक्ने सम्भावना तपाईँले अहिले व्यक्त गर्नुभयो होइन?
मैले सुनेको छु त्यो उहाँ अगाडि आउने भने प्रचण्डजी माधवजी पनि उहाँलाई स्वीकार्न तयार हुनुहुन्छ भन्ने सुनेको छु मैले त।
सुन्नु भएको छ कि तपाईँहरू त्यसमा लाग्नु भएको छ?
लाग्ने त अब होइन, अब फर्मली त लागिरहेको छैन, तर ठिकै छ भन्ने कुरा हामी भन्छौँ कि ठिक लाग्छ।
होइन होइन? तपाईँलाई पनि त्यो कुरो चाहिँ ठिक लाग्छ?
किनभने यस्तो चाहिँ होइन
कतिपयले आउनु हुँदैन भन्छन् नि, यो आउनु हुँदैन भन्नेको तर्क कसरी काट्ने भन्नुहोस् त त्यसो भए?
होइन किन भनेर सोध्नु पऱ्यो नि तिनलाई। एकचोटि भएको हुनाले चाहिँ फेरि पोलिटिसियन नआउने भन्ने हुन्छ र होइन। अरू पूर्व राष्ट्रपतिले पनि विभिन्न ठाउँमा गएर बोल्ने भाषण गर्ने होइन, यो सत्ता के अरे सत्ता ठिकले ठिक काम गरेन भनेको पनि त राजनीति नै हो नि त। त्यो भन्न चाहिँ हुने अनि नेतृत्व गर्न आउने भन्ने हुन्छ र।
हुने।
त्यस कारण चाहिँ यो कुरामा कुनै त्यो के अरे त्यो लजिक छैन होइन। अब क्षमता छ होइन, आवश्यकता छ र स्वीकार गर्छन् जनताले भने आउँदा हुन्छ।
यसो भनौँ, यसलाई अझ सहजीकरण के गरौँ भने हिजो राष्ट्रपति बनाउँदा केपी ओली, प्रचण्ड, माधव नेपालले उहाँहरूलाई सर्वस्वीकार्य निर्णय गरेर बनाउनु भयो नि त होइन? त्यो कारण पनि उहाँको नेतृत्व स्वीकार्न अहिले अघि हामी लिएका तिनजनालाई र उहाँहरूको छातामा गोलबन्द हुनलाई सजिलो हुन्छ।
हो हो, त्यो हो,
भनेपछि नेपालमा वाम आन्दोलनको मियो चाहियो, त्यो चाहिँ
यो एउटा यो चाहियो। अहिलेको परिदृश्यमा हेर्दाखेरि चाहिँ पूर्व सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ जस्तो देख्छु म चाहिँ।
अब
अरूलाई त कसले अब ओलीजी हुनुहुन्छ, अब माधव नेपाल जानुहुन्न, त्यहाँ प्रचण्ड पनि जानुहुन्न, प्रचण्ड हुनुहुन्छ ऊ त ऊ दुईवटा यता आउनुहुन्न, माधव नेपालजी हुनुहुन्छ ऊ दुईवटा आउनुहुन्न नि त।
भनेपछि उहाँहरू आफ्नो व्यक्तिगत इगोले पनि उहाँहरूले एक बनाउन चाहिँ सक्नुहुन्न। राष्ट्रपति पूर्व सम्मानज्यूलाई यता राखेर कुरा गर्ने हो भने उहाँको अनुपस्थितिमा कम्युनिस्टहरू एक हुन सक्ने अवस्था छैन।
अहिले गाह्रो छ, अहिले गाह्रो छ, अहिले गाह्रो छ त्यो, किनभने अब एमालेको होइन आधिकारिक लाइनै अर्कै छ होइन, अब माओवादीको कुरै अर्कै छ, अनि यसको पनि कुरा अर्कै छ होइन,
यसले समाजवादी अब पूर्व राष्ट्रपतिज्यूले त्यस बेला लाइन चाहिँ के हुन सक्छ त फेरि एउटा पार्टी एकीकृत कम्युनिस्ट पार्टीको?
त्यसमा त छलफल गर्ने हो होइन। अब
जनताको भोदुली जनवाद छ एमालेको होइन, मदन भण्डारीबाट प्रतिपादित सिद्धान्त
त्यही त अब होइन, अब त्यस छ माओवादीको चाहिँ होइन 21औं शताब्दी छ।
21 शताब्दीको जनवाद भनेका छन्।
अब उसले हाम्रो चाहिँ नेकपा यसले फेरि फेरि
यसले समाजवादी कार्यक्रम भन्ने रहेछ, परिष्कृत रूप भन्दै आछ होइन।
जनताको बौद्धले जनवादको हो त्यस्तो छ, टुङ्गियो, अब नयाँ तरिकाले जानुपर्छ भनेर यसलाई चाहिँ अब छलफलको विषय बनाउनुपर्छ,
छलफलको विषय बनाउनुपर्छ होइन।
एउटा चाहिँ साझा निष्कर्ष निकाल्नु पऱ्यो नि त। तर यसको चाहिँ मियो भने के हो भने मूल ऊ चाहिँ हाम्रो चाहिँ केन्द्रबिन्दु केलाई बनाउनु भने समाजवादी कार्यक्रमलाई बनाउनुपर्छ कि।
व्यक्ति पनि सर्वस्वीकार्य हुनु पर्यो कम्युनिस्टहरू एक हुनका लागि होइन, किनभने त विभिन्न टाकुरामा विभाजित छन् होइन।
अहिले हेर्दाखेरि त अब कसैले कसैले स्वीकार्दैन नि त। हामीले चाहिँ अब छलफल गर्दा कुराकानी गर्दा पूर्व राष्ट्रपतिलाई त सबैले मान्छन्, उहाँ आउने भने चाहिँ
भनेपछि यसको अर्थ तपाईँ के उहाँ आउनुपर्छ भन्ने आशय हो तपाईँको?
आइदिए त धेरै राम्रो छ होइन। कम्तीमा हामी जस्तो कार्यकर्तालाई होइन अब मन शान्तिको लागि चाहिँ वाम एकीकृत हुने भयो भन्ने चाहिँ सन्तोष चाहिँ मिल्छ।
तपाईँलाई आनन्दले निन्द्रा लाग्छ होइन वामहरू एक हुने भयो भने होइन, किनभने लामो समयदेखि तपाईँ अब यो वामहरू कतिपय कुरा चाहिँ यो अन्तर्राष्ट्रिय क्या भू राजनीतिक परिस्थितिका कारण पनि एक हुँदैन भनिन्छ क्या, त्यसमा चाहिँ तपाईँ अलिकता भनिदिनुहोस् न। कोही चाहिँ उत्तर फर्केर सास फेर्ने, कोही पश्चिमतिर फर्किने, कोही दक्षिण फर्किने सास फेर्ने बेलामा पनि भनिन्छ।
होइन अब यो होइन यस्तो यो जियो पोलिटिक्स हो यो होइन। अब चाइनिजहरूले भनौँ न उत्तर चाइनिज, दक्षिण भारत, उतातिर अमेरिकनहरू होइन, उनीहरूको चाहिँ विभिन्न किसिमको स्वार्थ छ होइन। अब त्यो स्वार्थ समूहले होइन नेतृत्वलाई प्रभाव नपार्ला भन्न सकिन्न,
भनेपछि नेपालका वामहरू विदेशी प्रभावमा छन्
त्यो त छन् नि त, छन् नि, त्यो त तपाईँले सुरुबाटै देख्न सक्नुहुन्छ नि।
है,
अब त्यसलाई चाहिँ किन फेरि पुरानो कुरालाई कोट्याइरहनु होइन,
किनभने उताको विचारलाई हेरेर यहाँ पार्टी फुटाएका इतिहास छन् नि त होइन र होइन।
छन् नि त, छन्। त्यस कारण चाहिँ अब
रुसलाई कसरी हेर्ने, चिनलाई कसरी हेर्ने भन्ने दृष्टिकोणमा यहाँ वामहरू चाहिँ विभाजित भएर विभिन्न चाहिँ नि एक दर्जन समूह बने होइन,
हो नि त। अब त्यति बेला भन्थ्यो नि त के रुसमा पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ फेडरेसन के अरे उसले केशरजङहरूले छाता ओढ्छन् भन्थे होइन, चाइनामा भयो भने त्यस्तै भन्थे होइन।
छाता ओढ्छन् भन्दा होइन।
तर त्यो कुरा त अब धेरै पुरानो कुरा हो। अहिले पनि हामीले जियो पोलिटिक्स हेऱ्यौँ भने त अब भनौँ न अब प्रचण्ड कसरी प्रधानमन्त्री भए होइन, अथवा अरूहरू पनि कसरी प्रधानमन्त्री बने फालिए भन्ने कुरा त यो आन्तरिक पोलिटिक्सले गरेको होइन नि त्यो होइन। अब त्यो को के को भन्नेतिर नजाउँ।
भनेपछि कम्युनिस्टहरू एक हुन नदिनका पछाडि विदेशी शक्ति केन्द्रहरूले खेलेका छन्।
छन् छन् छन्
उनीहरू यहाँ प्रयोग भएका छन् कि उपयोग भएका छन् कम्युनिस्टहरू, मलाई त्यति चाहिँ भनिदिनु न।
प्रयोग उपयोग भन्दा पनि उनीहरूकोसँग चाहिँ भनौँ न तालमेल मिलाएछन् भन्छु म चाहिँ। उनीहरूको स्वार्थलाई चाहिँ कायम राखिदिनलाई चाहिँ तालमेल मिलाएछन्
त्यसले कतिपय राष्ट्रिय स्वार्थलाई त तिलाञ्जली दिएको अवस्था सिर्जना हुँदैन र।
होइन। अब सधैँभरि तिनीहरूको नेतृत्व रहिरहन्छ भन्ने छैन, अर्को चाहिँ नेतृत्वमै आउन सक्छ होइन। यो त एउटा चाहिँ कालखण्डभित्रको कुरा हुन्छ होइन। त्यसले गर्दा हाम्रो चाहिँ नेसनल इन्टिग्रिटीमा केही फरक आउँछ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेलाई।
अब यो वाम नजरबाट हेर्दा यो अहिलेको सरकार चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
सरकार चाहिँ हेर्नुहोस्, अब हामीले खोजेको त गरिबी निवारण हो होइन, महँगी कम गर्ने हो होइन। अब तपाईँ होइन, म अस्ति जाँदाखेरि के अरे यो चाहिँ प्लास्टिकको चाहिँ के अब धुलो कोट भन्छु म चाहिँ, डस्ट कोट, पानी पर्दा रेनकोट, अब धुलो बाटो पनि डस्ट कोट लगाएर हिँड्नुपर्ने बाटो छ हेर्नुहोस् होइन, छ कि अब बेरोजगारीको अवस्था यस्तो छ होइन। त्यस कारण चाहिँ यतातिर चाहिँ फोकस भएको छैन भन्छु म। यो सरकार
भनेपछि आफ्नो लक्ष्य भेदन यसले गर्न सकेन।
सकेन नि त। तपाईँको अब भनौँ न दिनमा हजारौँको पासपोर्ट बनिरहेछ होइन, अब एयरपोर्टमा गयो त्यस्तै छ होइन। अब भनौँ न सवारी साधनको सार्वजनिक साधनको दुर्घटनाको अवस्था हालत कस्तो छ हेर्नुहोस्, कति मान्छे चाहिँ अकालमा मरेका छन्। हाम्रो फोकस त चाहिँ त्यहाँ हुनु पऱ्यो नि त, जनतालाई महँगीबाट राहत कसरी दिने होइन, गरिबीबाट चाहिँ कसरी माथि उठाउने होइन। मेरो चाहिँ दैनिकी चल्न पऱ्यो नि त होइन। म मेरो दैनिकी चलेन भने त तपाईँले चाहिँ साम्यवाद भन्नुहोस् न, साम्यवादै ल्याए पनि मेरो म गरिबमा बाँच्नुपर्छ भने त त्यो साम्यवादको के अर्थ रह्यो र?
जति राम्रा कुरा गरे पनि त्यसको अर्थ
त्यस कारण चाहिँ यतातिर जान पर्यो मेरो भनाइ चाहिँ होइन। अनि यो सरकारले अब के अब मिल्न त नमिल्ला, किनभने काङ्ग्रेससँगको चाहिँ गठबन्धन छ होइन, तर पनि अधिकतम कुराहरू चाहिँ समाजवादी नीति ल्याउनुपर्छ, अधिकतम
काङ्ग्रेस पनि त समाजवाद संविधानमै लेखेका कारण उसले पनि त्यो कुरालाई त बर्खिलाप त गर्दैन नि।
होइन। समाजवाद ल्याए पनि ऊ चाहिँ पुँजीवादी नै हो, पार्टी नै हो होइन, विशुद्ध पुँजीवादी पार्टी हो होइन।
काङ्ग्रेस भनेको चाहिँ पुँजीवादी पार्टी हो होइन?
उसले चाहिँ अब होइन हाम्रो चाहिँ व्यापार पनि निजीलाई दिने, सबै उद्योग कलकारखाना दिने होइन, सारा कुरा चाहिँ निजीलाई दिने, आफू चाहिँ आरामले बस्ने, ट्याक्स स्याक्स खाने उठाउने गर्ने पार्टी हो। हाम्रो भनेको त चाहिँ
तर ऊ समाजवादमा त आयो नि त, संविधानमा उसले पनि समाजवाद मानेपछि काङ्ग्रेसको पनि त्यो चाहिँ नि चिज हो भन्न त हामीले मान्नु पर्यो नि त होइन र?
होइन, त्यो होइन, सैद्धान्तिक हिसाबले हामी नै साम्यवादी नै हो नि त, हामीले गरेका छौँ र गरेका छैनौँ नि त।
छैन।
उसले पनि त्यो मान्दैमा चाहिँ त्यो होइन, उसले जुन दिन चाहिँ आफू चाहिँ आफ्नो शक्ति आर्जन गर्छ उसले छोड्छ, त्यो
ए भनेपछि काङ्ग्रेसले शक्ति आर्जन गरेर समाजवादी नीति छोड्छ भन्ने तपाईँको चाहिँ नि यो
छोड्छ नि त। अनि सबै उद्योग कारखाना बेचेको छ होइन, निजीकरणलाई चाहिँ एकदम चाहिँ प्राथमिकता दिएको छ होइन, अब अन्तर्राष्ट्रिय चाहिँ अब उनीहरूको उमा छ।
अनि यो कसरी यो गठबन्धन चाहिँ कसरी चलिरहेछ त तपाईँले भने चाहिँ नि होइन?
यो त अब होइन सत्ता एकदम क्लियर कट कुरा छ नि, सत्ता।
सत्ता हात पार्नका लागि
अब देउबाजी कतिचोटि प्रधानमन्त्री भन्ने उहाँको धोको छ होइन। अब के अरे पुरै चाहिँ अब वामपन्थीहरूसँग एकता नगरे, गठबन्धन नगरे त फेरि सत्ता गिन्तीमा पुग्दैन नि त ज्योतिषले भनेको। अब ज्योतिषले भनेको पुर्याउनलाई त अब गठबन्धन गर्नु परेन, उहाँहरूको चाहिँ अरू केही होइन, यो देउबाजीको चाहिँ यो गिन्ती पुर्याउने मात्रै हो।
भनेपछि उहाँले प्रधानमन्त्री नबने हुन्छ भन्ने तपाईँको आशय हो अथवा काङ्ग्रेसले अरूलाई अवसर दिए हुन्छ भन्ने तपाईँको कुरा हो?
यस्तो छ, दिँदै दिन्नन् नि त, कुराले त हुँदैन, दिँदै दिन्नन्।
तपाईँको आशय चाहिँ त्यो गरिदिए
मेरो आशय त चाहिँ दोस्रो पुस्ताको पनि अझ जुनियर पुस्तालाई दिनुपर्छ भन्छु म त, तर कसले दिन्छ? दिन्न नि त होइन।
दिँदैनन् होइन?
उहाँहरूभन्दा त अहिलेको चाहिँ त्यो मास्टर गरिरहेको विद्यार्थीलाई चाहिँ बढी ज्ञान छ कि यो विषय।
यसो भनौँ, पुराना नेताहरू त्यागी थिए, जेल बसे, भूमिगत भए सबै, तर लोभ चाहिँ त्याग्न सकेनन् होइन? आफ्नो जीवन चाहिँ त्यागे बरु होइन, जीवनका उर्वर समयहरू चाहिँ त्यागे, तर अहिले सत्ताको लोभ चाहिँ उनीहरूले त्याग्न सकेनन्।
कसै होइन होइन, यस्तो छ हेर्नुहोस्, अब यो मैले त त्यागे पनि भन्दैन हेर्नुहोस् त्यहाँ होइन। अब त्यो परिस्थिति उहाँहरूलाई त्यहाँ पुऱ्याएको मात्रै हो, किनभने सैद्धान्तिक हिसाबले उहाँहरू चाहिँ त्यो ठाउँमा आज हुँदै हुनुहुन्न होइन।
त्यो हिजोको विरासत उहाँहरू बोक्न सक्नु भएन अहिले है।
अहिले छैन नि त उहाँ त्यो धुलिसात भयो उहाँको हिजोको विरासत त इतिहासमा खालि चाहिँ उल्लेख गर्नलाई यस्तो यस्तो हो भनेर भन्न चाहिँ छ। तर आज हेर्नुहोस् न, अब प्रचण्डको कोट
उहाँहरू इतिहास त्यस्तो सुन्दर इतिहास थियो उहाँहरूको विरासतलाई सुन्दर फुलबारीमा निर्माण गर्न सक्नु भएन यसो भनौँ अब।
सके भन्ने नि त। अब तपाईँको चाहिँ त्यो जोसे मुजिका भन्ने राष्ट्रपति भयो होइन, उरुग्वेको कताको होइन, उनी वामपन्थी हुन् होइन। उनी राष्ट्रपति भएर उनले चाहिँ दुई काल खाएर छोडे होइन। अनि उनले चाहिँ कुखुरा पाल्छन् क्या अहिले आफ्नो जीविकाको लागि। अनि तपाईँ चाहिँ सधैँभरि अब कतिचोटि हुने तपाईँ प्रधानमन्त्री के, तपाईँ किन तपाईँले के गर्नुभयो कि पहिलोमा के गर्नु, दोस्रोमा, अनि आठौँचोटि सातौँचोटि तपाईँ किन हुने, अथवा चौथो पाँचौँपटक तपाईँ किन हुने होइन?
किन हुने भन्ने पनि हुन्छ नि त होइन?
तपाईँले ल म के भन्छु भने हेर्नुहोस्, अब हाम्रो साथीहरूलाई चाहिँ अब होइन साथी भन्ने कि है, अब उहाँहरू चाहिँ अध्यक्ष बन्न गुटबन्दी गर्नुहुन्छ होइन, अब चाहिँ चुनावमा जित आफ्नो प्यानल ल्याउनलाई गुटबन्दी गर्नुहुन्छ र होइन प्रधानमन्त्री बन्नलाई गुटबन्दी गर्नुहुन्छ। तपाईँ हामीले एकदम गाली गरेको होइन, अब टोनी ब्लेयर चाहिँ निस्केपछि फेरि पार्टीभित्रै आएन प्रधानमन्त्री क्लेम गर्न, अध्यक्ष क्लेम गर्न के होइन। बाराक ओबामा खुर्लुको छोडेर हिँडे, क्लिन्टन खुर्लुको छोडेर हिँड्यो। हामीले चाहिँ खराब बुर्जुवा पुँजीवादी भनेकाहरूले पनि चाहिँ दुई टर्मभन्दा खान्नन्, फेरि क्लेम गर्न आउन्नन्, पार्टीमा गुटबन्दी गर्दैनन्,
त्यो त आदर्श सिद्धान्त स्थापित गरेका छन् उनीहरूले होइन?
गुटबन्दी गर्दैनन् होइन। अब यहाँ चाहिँ यस्तो छ, अब यो तपाईँ हामीले ले मान्नेलाई सोध्नुहोस् न, उनले कस्तो चाहिँ
भनेपछि हिजो गुटबन्दी नगरेको भए नेकपा पनि फुट्दैन थियो होइन?
कसरी फुट्छ र, कसरी आफ्नो आफ्नो उहाँ चाहिँ इमान्दार भएर बसेको भए त
सबैले भाग खोजे त्यहाँ होइन? उसले खायो खाइरहोस् भन्न अलि दिन 5 वर्ष आनन्द अथवा 3 वर्ष आनन्दले होइन धैर्य धारण गरेको भए त्यो सम्भव थियो।
त्यो दुइटै छ। अब खानेले पनि म पनि खान्न भनेको भए पनि हुन्थ्यो, अब खाइरहेको देखेर पनि ठिकै छ नि त, अर्को एक कुरालाई अब यही आन्दोलन सङ्घर्ष गरेर बसौँ भनेको भए पनि हुन्थ्यो होइन। अब विभिन्न कारणले गर्दा
तर अब तपाईँको अघि एउटा सिद्धान्त चाहिँ के छ भने मैले खान पाइनँ भनेर पार्टी छोड्ने कुरा चाहिँ फेरि त्यसलाई चाहिँ किमार्थ पनि समर्थन गर्न सकिँदैन होइन, सकिँदैन होइन, गर्न हुन्न होइन।
गर्नै हुन्न, गर्न हुन्न,
त्यसले एउटा प्रवृत्तिको विकास हुँदो रहेछ होइन त।
भइरहेछ नि त।
मै खायौँ मै लाउँ भन्ने होइन, अथवा म मात्रै हुनुपर्ने होइन, म भइन भने नहुने होइन।
ए अघि मैले भने नि त, अब पार्टीमा चाहिँ पद पाएपछि एकदम क्रान्तिकारी हुने होइन, देशै चाहिँ उचाल्ने भनौँ न, अब एउटा चाहिँ परिवर्तन ठुलो गर्छु भन्ने, क्रान्ति नै ल्याउँ गर्छु भन्ने छ नि त।
छ होइन।
अनि पद नपाएपछि चाहिँ लुरुक्क हिँड्ने, गाली गर्ने। एउटा कुरा हेर्नुहोस्, अब यो भन्नुहुन्छ, यो सुन्नुहोस्, एउटा
खाइराखेको ठाउँ कोपरामा के गर्ने भन्ने उखान जस्तो होइन त।
कुरा भने म एउटा कुरा के भन्छु भने होइन, यो भन्नुहुन्छ कि भन्नु होइन, उदाहरणको लागि अब डाँकाहरूले पनि सँगै डाँका मार्न गयो नि, पछि फुट्यो भने फल्नु फल्नु हामी चाहिँ फल्नु डाँका मार्न गएको थियौँ भनेर चाहिँ पुलिसमा पोल्दैन गरे कि पक्रिँदाखेरि।
बोल्दैनन् डाकाहरूमा पनि होइन।
त्यति नैतिकता छ कि उनीहरूमा। डाँकामाले पनि हिजो उसले गरेको गाली गरेर छुट्टिएको साथीलाई पनि गाली गर्दैन अरे के। हाम्रो त ओहो के हो यो, कुन
भोलिपल्ट गद्दार होइन,
गद्दार भनेको अन्तिम गाली हो कि, त्यस्तो गाली गर्नुहुन्न नि त।
अन्तिम गाली हो। ओहो होइन,
त्यही भएर म त कस्तो कि कहिले कहिले विरक्तै लाग्छ कि यो अहिले भनौँ न यो अवस्था देख्दा।
सुधार्न प्रयास त गरिरहनु भयो होला नि त तपाईँले त, खास अवसर पनि लिनु भएको छैन। वाम वाम राम्रो होस् भनेर हिँड्नु भएको छ, पूजा गर्नुहुन्छ तपाईँ होइन,
है हामी चाहिँ हेर्नुहोस्, मेरो सन्दर्भमा भन्नुहुन्छ भने म चाहिँ अब के अरे कसैकोमा म जाँदा पनि जान्न हेर्नु होइन, कसैलाई यो ऊ अथवा त्यो भनेर भन्दा पनि भन्दैन होइन।
भन्दिनु होइन।
हाम्रो चाहिँ एकदम सिधा कुरा छ, वाम होइन वामपन्थी भएको नाताले हाम्रो सिद्धान्त विचार के हो त्यो अनुसार चाहिँ काम गर न होइन, जनताको लागि काम गर न होइन। हामीले पर्सनली हामीलाई केही दिनु पर्दैन। त्यो मजदुरले त चाहिँ गिट्टी नै कुटेर खायो भने त्यसले चाहिँ त टाइममा तलब पाउनु पर्यो होइन, त्यो व्यवस्था सिर्जना गर न। किसानको साग बिक्न पर्यो नि त, अनि चाहिँ काउली चाहिँ बजारमा लगेर बाटोमा पछार्न भएन अवस्था आउनु भएन, दुध घोप्ट्याउने अवस्था आउनु भएन।
राज्य यसो भनौँ, राज्यको हाम्रो चरित्र व्यवस्था चाहिँ थुप्रै ल्याइयो, गणतन्त्र ल्याइयो, तर राज्यको चरित्र चाहिँ जनमुखी भएन, यसरी यसो भनौँ।
यस्तो छ, तपाईँ चरित्र जनमुखी भएन भन्ने भन्दा पनि राज्यलाई बनाउने त चाहिँ मान्छेले हो नि त, राज्य आफै जनमुखी त कसरी हुन्छ र? तपाईँका त्यहाँभित्रको चाहिँ होइन जे चाहिँ संयन्त्र छ त्यसले
सत्ताको बागडोरहरू जसले सम्हाल्छ त्यसले बनाउने हो होइन।
बस बस। तपाईँले चाहिँ अब भनौँ न, अब यो 350 को सिमेन्ट एकैचोटि 800 बनाउने व्यवस्था गरिदिएपछि के हुन्छ? व्यापारीलाई एकैचोटि 800मा बनाउँदा पनि छुट दिने के हुन्छ भन्नुहोस् त?
भनेपछि राज्य चाहिँ पुँजीवादी चरित्र अथवा
पुँजीवादको यात्रा गरिरहेछ,
राज्यले अहिले पुँजीवादको यात्रा गरिरहेको छैन, लेखिएको समाजवाद छ संविधानमा चाहिँ, प्रस्तावनामै होइन।
समाज। मार्क्सवाद भनेको त्यसलाई मैले घोडा भन्छु कि, मार्क्सवादी घोडामा चढेर समाज के अरे पुँजीवादी यात्रा
अहिले राज्य मार्क्सवादी घोडामा चढेर पुँजीवादको यात्रामा छ होइन।
को यात्रा गरिरहेछ।
यसले कहाँ पुग्छ?
यसले पुग्ने यो बेरोजगारी, महँगी, अस्तव्यस्तता अनि अन्तिममा ल्याउने त अराजकता हो।
दुर्घटनामा भनौँ। अहिले मुलुक अराजकतातिर गएको देख्नुहुन्छ तपाईँ होइन, कि प्रवेश गरिसकेको छ कि छैन?
गइसकेको छैन, तर यो कन्टिन्यू भयो भने त जान्छ नि त। यसको चाहिँ त कहीँ न कहीँ गएर त अन्त्य हुनु पऱ्यो नि त।
जान्छ होइन।
कहाँ गएर अन्त्य हुन्छ त? सधैँ यस्तै गरेर त चाहिँ कसैले पनि सहन्न नि त होइन। त्यस कारण चाहिँ यसको अन्त्य भनेको म चाहिँ अराजकतामा देख्छु। यत्तिकै भयो भने
त्यसले मुलुकलाई विघटन गराउने खतरा पनि रहन्छ।
होइन होइन, यसले त दक्षिणपन्थी शक्तिलाई ल्याउँछ यहाँ फेरि।
दक्षिणपन्थी भने कतिपयले भारतलाई बुझ्छन्,
दक्षिणपन्थी भनेर होइन, त्यो दक्षिणपन्थी भनेपछि यहीँको चाहिँ अब त्यो के अब रेडिकल समूहहरू छन् नि यहाँ, यहीँभित्रै बस।
हिजोको पुरातनवादी
अहिले पनि चाहिँ विभिन्न सुनिन्छ नि त, फल्नु आउनु पऱ्यो होइन, फल्नु त्यही होइन।
राजै ल्याउनुपर्छ भन्छन् नि, तपाईँको के छ यसमा भन्नुहोस् त?
अब राजा त कसरी ल्याउने र? राजा त आउँदै आउँदैन, ल्याउने कुरै भएन नि, के ल्याउने राजा?
किन ल्याउने भन्ने पनि प्रश्न होला होइन। कतिपय चाहिँ ल्याउनुपर्छ, यो दासमा एकताको मियो भन्नेहरू पनि छन् यो देश चाहिँ राज संस्था होइन।
किन त तपाईँ छैन होइन, कति छन् त्यो सङ्ख्या त एकदमै कम छ होइन। तर यो चाहिँ अब आजको सामाजिक सञ्जालको जमाना होइन, सञ्चारको जमानामा सानो कुरालाई पनि तपाईँले चाहिँ होइन
भने कतिपय अहिले सामाजिक सञ्जालको खपतमा रमाइराखेका छन्, त्यति होइन त।
त्यति यो राजा ल्याउने कुरा त्यतिमा मात्र सीमित राख्थ्यो। यो चाहिँ कुनै सम्भावना पनि छैन। तपाईँ को आउँछ सडकमा, ल एकजना आएर देखाउनु न।
तपाईँको विश्लेषणले चाहिँ यो देशको भाग्य भविष्य निर्माण गर्ने वामपन्थीले नै हो, त्यसका लागि वामपन्थीहरू एक हुनुपर्छ, त्यही हो नि त कुरा।
हो, अब सबभन्दा कुरा एक भएर पनि भएन। हेर्नुहोस्, एक त हिजो हुन खोज्यो, हुन लागेको हो नि होइन, तर त्यहाँ एक किन भइएन भन्दा चाहिँ गन्तव्य किटान गरिएन क्या है।
अच्छा।
तपाईँको चाहिँ हामी समाजवादको चाहिँ आधार निर्माण गर्ने भनेको थियौँ भनेपछि त सङ्गठन पनि त्यही किसिमको बनाउनु पर्यो होइन, नीति तथा कार्यक्रम त्यही बनाउनु पर्यो र त्यही लागू गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ तपाईँको यो बुर्जुवा उहरूले अहिलेसम्म बनाएका समाजवाद विरोधी जे जे ऐन नियम कानुनहरू छन् नि त्यसलाई खारेज गरेर त्यो ठाउँमा चाहिँ जनतालाई बलियो बनाउने, समाजवादी उसलाई बलियो बनाउने
समाजवादी यात्रातर्फ लम्किने कानुन निर्माण गर्नु पर्यो होइन?
कानुनहरू ऐन नियम होइन बन्दोबस्त गर्नु पर्यो नि त। त्यस्तै चाहिँ
त्यसका लागि हाम्रो भू राजनीति अवस्था, पार्टीको यहाँ वर्तमान अवस्था त्यो सम्भव छ? त्यो यात्रा अघि तपाईँले भने काङ्ग्रेस एउटा सशक्त शक्ति छ होइन?
त्यो त होइन आफ्नो
अहिलेसम्म नेपाली काङ्ग्रेस कहिले तेस्रो भएको छैन, पहिलो भएको छ, दोस्रो भएको छ जनमतकै हिसाबले पनि होइन?
छैन। यस्तो छ, अब यो संसदीय राजनीतिमा अब जसले एक भोटले पनि जितेपछि जित्यो होइन, संसदमा 51% ल्याएर वामपन्थीले 51 ल्याए, काङ्ग्रेसले 49 ल्यायो भने त सरकार त वामपन्थीकै भन्छ नि त होइन। त्यहाँ त उसले त अब सक्ने कामहरू त गर्न सक्यो नि त, सरकारबाट पनि त गर्न सक्यो नि त। सधैँ चाहिँ कृषिको चाहिँ एकदम आधुनिकीकरण गर्नुपर्छ भन्ने केही नगर्ने, अनि कृषिको आधुनिकीकरण गर्नलाई चाहिँ सबै बन्दोबस्त गर्नु पऱ्यो नि त, खै गरेको त काङ्ग्रेसले त रोक्दैन नि त त्यो गऱ्यो भने त होइन। मैले भनेको के भने अहिले पनि आफ्नो हातमा आफ्नो भागमा जे जे मन्त्रालयहरू छन् नि ती ती मन्त्रालयहरूमा त चाहिँ होइन कामहरू गर्नु पऱ्यो नि ती मार्फत।
जनमुखी काम गर्नलाई त त्यसका लागि इच्छा शक्तिको खाँचो छ नि त।
इच्छा शक्ति त छ, बुझाइको पनि खाँचो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि कम्युनिस्ट चरित्रै बुझेनन् यहाँ अहिले सत्तामा, यो बुझ्नै सकेनन्।
बुझेको भए त गरिन्छ नि त। तपाईँले जति बुझ्नुभयो उति राम्रो आन्सर लेख्नुहुन्छ नि क्वेसनको होइन। अब बुझेकै छैन भने के आन्सर लेख्ने? यो काम नगरायो भने त आन्सर हो नि त, आन्सर गलत आन्सर अथवा चाहिँ एकदम गरिब आन्सर हो नि त यो होइन। तपाईँको इन्रिच भन्छ नि एकदम क्या क्या राम्रो लेख्यो भन्ने जस्तो, क्या राम्रो गर्यो भन्नु पऱ्यो नि त आफ्नो भएको स्रोत साधनबाट। अनि केही नगर्ने अनि
तर कतिपय जस्तै कतिपय गर्छु भन्नेहरूले पनि त्यहाँ परिणाम चाहिँ दिएर निस्केनन् क्या सिंहदरबार छिरेपछि।
होइन त्यो त अब यस्तो छ, कोही अब पर्याप्त टाइम पनि पाएनन् होला होइन, अथवा चाहिँ गर्दा गर्दै अब केही भयो कि होइन। अहिले भएकाले गरेर देखायो भने त अरूहरूले किन भन्नु पऱ्यो र, अहिले भएकाले चाहिँ एकदम ठिक छ भनेर जनता खुसी हुने काम गरिदियो भयो नि त होइन।
भनेपछि यो सरकारले अब जनमुखी काम गर्न चाहिँ आवश्यक छ,
ढिलो हुन लागिसक्यो, आवश्यकताको कुरा छोड्नु न, अब ढिलो भयो भने यो अन्तै हिँड्छ,
अराजकतातिर प्रवेश गर्छ भन्ने कुरा तपाईँले गर्नुभयो होइन?
जान्छ। असन्तुष्टि त जनतामा छ नि त।
छ छ।
तपाईँको चाहिँ होइन त्यो मजदुर दिनभरि चाहिँ चौरामा चाहिँ काम पाइन्छ भनेर कुरेर बसेको अवस्था छ होइन। किसानको चाहिँ उत्पादन चाहिँ बढिरहेको छैन, चाहिँ मल बिउ नपाएर होइन, सिँचाइ नभएर। अहिले तपाईँले ल भनौँ न, तपाईँले चाहिँ देशव्यापी चाहिँ सिँचाइको आन्दोलन चलाउनुहोस् न, कसले रोकेको छ होइन? देशभित्र चाहिँ सिँचाइको बन्दोबस्त गरेर सबमा खेती गर्न लायक बनाइदिनुहोस् त, त्यसमा त चाहिँ जनसमाधान पनि प्रयोग गरेर गर्न सकिन्छ। अब लगानी नैको पनि कुरा छैन क्या अझ है, ठाउँ ठाउँमा ल यस्तो हो यस्तो हो भनेर, तर त्यो पनि हामीले गर्दैनौँ।
भनेपछि सरकारले सोझो भाषामा भन्दा सुध्रिन जरुरी भइसक्यो होइन?
भयो भयो भयो। अब यो सुध्रिएन भने त अब होइन, अब धेरैको चाहिँ राजनीति बिग्रिन्छ फेरि। योतिर पनि हामीले सोचौँ है।
कतिपयले चाहिँ यो व्यवस्थै जान्छ पनि भन्छन्, तपाईँ त्यो देख्नुहुन्छ कि भन्न?
व्यवस्था जान्न, अझै जान्न होइन, तर एउटा अराजकता त सिर्जना हुन्छ है,
अराजकता भएपछि त जे पनि हुनसक्छ नि त होइन?
जे पनि हुनसक्छ।
भोलि सेना पनि आउन सक्छ होइन, अथवा अर्को शक्ति होइन,
सेना आउन्न हेर्नुहोस्, सेना किन आउन्न भने सेनालाई कसले ल्याउने? सेनाले ल्याउनु त कोही चाहियो नि त होइन।
अन्तर्राष्ट्रिय शक्तिहरूले खेलिरहेका छन् अघि भन्ने कुरा आयो।
त्यस्तो हाम्रो सेना चाहिँ त्यो राजनीतिबाट टाढै छ हेर्नुहोस्। यदि सेना त्यस्तो खेल्न सक्थ्यो भने त राजै जान्थेन नि त होइन। सेना चाहिँ फिल्डमा आएको भए धेरै गाह्रो हुन्थ्यो नि त होइन, तर आएन नि त। त्यो सेनालाई चाहिँ धन्यवादै दिनुपर्छ कि ऊ चाहिँ एपोलिटिकल भन्छ नि अङ्ग्रेजीमा, यो चाहिँ एकदम चाहिँ गैर राजनीतिक चरित्रको होइन, सङ्गठनै गैर राजनीतिको चरित्र मात्रै होइन, त्यो चाहिँ हो नै हो, त्यो
चरित्रको छ। भनेपछि सेना नेपालमा सेना चाहिँ कु गर्न आउँदैन, अरू शक्तिले नै गऱ्यो भने फरक कुरा भयो होइन?
आउँदैन आउँदैन। सेनाबाट कु हुँदैन, त्यसमा चाहिँ ढुक्क भए पनि हुन्छ।
अराजकता निम्त्यो भने त फेरि सेना त्यहाँ ब्यारेक निस्किन स्वतः बाध्य हुन्छ नि, परिस्थितिले कहिलेकाहीँ मान्छे त ल्याउँछ नि त बाहिर।
होइन यस्तो छ है, होइन तपाईँको यस्तो छ।
यो अलिकति भनिदिनुहोस् त यो कुरा।
अब सेना अस्ति नै पनि होइन, त्योभन्दा अगाडि घटनामा, राजाको घटनामा पनि सेना सरकारको ऊबाट चल्यो नि त होइन। उसले आफैले अथवा परिस्थितिको आफै मूल्याङ्कन गरेर अथवा बाह्य शक्तिको आडमा आएर त ऊ फिल्डमा आएन नि त। तत्कालीन सरकारले दिएको आदेश पालना गर्यो नि त सेनाले होइन। त्यस कारण अहिले पनि अब अराजकता कन्ट्रोल गर्नलाई सेना आफै आफू खुसी फिल्डमा आउँदैन।
सरकार मार्फतै आउँछ होइन?
सरकार होइन, वैधानिक सरकार मार्फतै आउने हो।
ल धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल ल, यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। अब तपाईँको यो च्यानल मार्फत सुनिरहनु भएको सबै दर्शकलाई पनि, श्रोताहरूलाई पनि मेरो चाहिँ नमस्कार होइन, अभिवादन।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। अर्को श्रृङ्खलामा उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।